यो चाहिँ समुद्रको सतहभन्दा लगभग 2200 माथि जस्तो लाग्छ। डम्बर कुमारी मगर कृषि ज्ञान केन्द्र यो आयोजनाले यहाँ चाहिँ च्याउ उत्पादन अनि सब्जी उत्पादन, आलु उत्पादन गरेको रहेछ। असाध्यै मिठो च्याउ, च्याउको अचार थाहा थिएन, च्याउको मोमो खाएको थाहा थिएन, च्याउको हरेक एक्टिभिटिजहरू सब्जीको लागि राम्रो हुने रहेछ। अनि यहाँ चाहिँ यसरी च्याउको फार्मिङ गरेको रहेछ। समथिङ कति लाइन, एक दुई थुप्रै लामो रहेछ। यो त गनेर साध्यै नहुने रहेछ। यो चाहिँ ठोकिनु हुँदैन क्या हो, चाहिँ यसरी फल्दो रहेछ। यो उहाँले चाहिँ वार्षिक एक सिजनमा झन्डै एक टन जति भनेको 10 क्विन्टल जति च्याउ बिक्री गर्नुहुँदो रहेछ। कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा थुप्रै फार्म छ।
फेरि त्यही नै हुँदैन नि, धेरै भएको थियो नि के अरे बिउ।
त्यही एउटाको एउटै लगाएको।
डम्बर कुमारी जम्मा कतिवटा छ तपाईँको टनेला? चारवटा टनेला। यो अहिले जम्मा यो कति पोका छ यो तयार गर्नुभएको?
टिनिकै रहेछ नि, टिनिकै यहाँ त
अहिले त 530वटा छ दुईटामा मात्रै, अब लाउँदैछ फेरि।
530 टनेल। के अरे एउटा टनेला,
तिनवटा दुईटा टनेलले 530 पोका लगाएको छ।
एउटा टनेलामा चाहिँ कति पोका अट्दो रहेछ?
यसमा 300 छ,
300।
टिनिकै कस्तो दामी एकै ठाउँ 5-7वटा उयो उम्रिँदो रहेछ, अनि यही फल्दै गयो।
भनेपछि 530 पोका, 530 पोका च्याउबाट उत्पादन। अब नाफा त नसोधौँ मलाई, किनभने वार्षिकको बिक्री को चाहिँ टोटल एमाउन्ट सुन्दै अब चाहिँ धेरै नै राम्रो हुने रहेछ। ल तपाईँ उद्योगी भनौँ न, उद्योगी व्यवसायीको चाहिँ धेरै राम्रो मेहनत गर्नुभएको रहेछ। हाम्रो समुद्रको सतहभन्दा कति हाइट हो यहाँ?
2800 है।
2800 पो? ओहो, म त 2200 त, ए ऊ 22 किलोमिटर पो त हो।
17 किलोमिटर जिल्ला
सदरमुकामदेखि 17 किलोमिटर माथि हाइट, समुद्रको सतहदेखि 2800। हिउँ परेको बेलामा चाहिँ च्याउ उत्पादन हुन्छ त हुँदैन होइन? बस। ल, कति वर्ष भयो तपाईँले च्याउ उत्पादन गर्न थाल्नुभएको?
भयो 9-10 वर्ष जति, तर धेरै लगाएको चाहिँ 2 वर्ष, अलि धेरै लगाएको चाहिँ 2 वर्ष, अनि 200 पोका 300 पोका लगाएको चाहिँ भयो 5-7 वर्षै सुरु गरेको 9।
10 वर्ष। 7 वर्ष। पुरानो उद्यमी हुनुहुँदो रहेछ। गर्मी पनि पो हुँदो रहेछ भित्र त है। ल, आज हामी ज्येष्ठको 28 गते पनि यहाँ यस्तो खालको चाहिँ चिसो न चिसो छ, पुरा ज्याकेट लगाएर बस्नुपर्ने। ल, असाध्यै राम्रो हिल साइड टुरिज्म एरिया, जहिले झुमेर रम्न सकिने हावापानी भएको एरिया, जहाँ ओखलढुङ्गा जिल्लाको सिद्धिचरण नगरपालिका वार्ड नम्बर 6 ठाडे पर्छ। उद्यमीहरूलाई चाहिँ प्रोत्साहनको लागि मैले भिडियो गरेँ।
यो किन झुन्डायो भनेको त फट्याङ्ग्राहरू सबै मारे पो झुन्डाएको रहेछ यो।
अनि तपाईँहरूले हो, ए यो किरा मार्ने, आहा, यो नयाँ नयाँ प्रविधि है।
ट्याप्पै छ।
ल, यो पनि हेर्न पाइयो।